जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
What is up guys, you're watching Yoho TV र यो टिभीमा म तपाईँको साथी सुदीप श्रेष्ठ आज पनि लिएर आइसकेको छु ई-बज। हरेक आइतबार आउने गर्छु म ई-बज लिएर मात्र यो टिभीमा। र यदि तपाईँले यो टिभीलाई सब्सक्राइब गर्नु भएको छ भने प्लिज तल गएर सब्सक्राइब चाहिँ गरिदिनुहोस् अनि हिट the like button र तपाईँलाई केही कमेन्ट्स कम्प्लिमेन्ट्स छ हाम्रो सोको बारेमा भन्यो भने लेखिदिनु र भन्दै अब चाहिँ let's go check out आजको हाइलाइट्सबाट सुरु गरौँ आजको सो ई-बज मात्र यो टिभीमा। टुडेज हाइलाइट्स, वर्षाको स्ट्याटस किन आक्रोशपूर्ण छन्? रेनिसा र प्रज्वलको इङ्गेजमेन्ट, बिहे वैशाख 24मा। अन्तत कबड्डी 3 मा प्रदीप नहुने। चलचित्र विक्रम 2 को फर्स्ट लुक र ट्रेलर सार्वजनिक। को हुन् त फोन सम्पर्क नहुँदा माफ गर्नुहोला भन्ने महिलाहरू? म्यारेज एनिभर्सरीमा आर्यनलाई पुत्रलाभ। फिल्म प्रेम गीत 3 को poster release. Welcome back after highlights हेर्दै हुनुहुन्छ यो टिभीमा म तपाईँको साथी सुदीप श्रेष्ठसँग ई-बज र ई-बजमा चाहिँ इन्टरटेनमेन्ट न्युजहरू चाहिँ दिने गर्छौँ हामी, राइट? सो अब let's go check the very first news. आजको एपिसोडको फर्स्ट न्युज रहेको छ वर्षा सियाकोटीजी चाहिँ निकै नै आक्रोशमा हुनुहुन्छ। उहाँको फेसबुक स्ट्याटसले चाहिँ केही भनिरहेको छ। यस सम्बन्धी एक रिपोर्ट हाम्रो ई-बजमा। वर्षाको स्टेटस किन आक्रोशपूर्ण छन् त? अभिनेत्री वर्षा सियाकोटीले आफ्नो कुनै स्टारको छोरा नभएको, केही कलाकारको पेवा बोकेको युट्युब च्यानलसँग पनि सम्बन्ध नभएकाले आफ्नो सिनेमा पुरानो बुलेट हेर्न पत्रकार नआएको भन्दै आक्रोश पोखिन्। वर्षाको यो आक्रोशले निकै नै चर्चा पायो। यो आक्रोशपूर्ण स्ट्याटसले वर्षालाई मन लागेको कुरा बोल्न अभिनेत्रीको रूपमा चिनाइयो। उहाँको स्टेटस यस प्रकार छन्। कलाकारको भ्यालु घटाउने टिकटक जस्ता एपहरू साथै केही युट्युबका लाजमर्दा कार्यक्रमहरू पनि ब्यान गर्न जरुरी छन्। Let's control our self भन्ने स्टेटस राखेका थिए। वर्षाको अर्को स्ट्याटस पनि आयो। उनले टिकटकले नेपाली सिनेमा कलाकारलाई बिगारेको भन्दै आक्रोश पोखिन्। वर्षाले यो आक्रोश पोखिरहँदा उनले युट्युबमा निकै नै खराब इन्टरभ्यू लिने च्यानल पनि बन्द गर्नुपर्ने लेखिन्। वर्षा आखिर किन यस्ता आक्रोशले भरेको स्ट्याटस लेखिरहेकी छिन्? वर्षाको यस्तो आक्रोशपूर्ण स्ट्याटसले उनलाई फाइदा होला कि घाटा, त्यो भने चाहिँ आउने दिनमा हेर्न नै बाँकी छ। तर उहाँको अब आउने चलचित्र वीर विक्रम टूकोलाई धेरै धेरै शुभकामना यो टिभी परिवार। Welcome back after that news. हुन पनि सही कुरा गर्नुभएको छ वर्षाजीले चाहिँ, स्टार नभइकन या कसै स्टारको छोराछोरी नभएसम्म हुन्छ नि पत्रकारले पनि त्यति साथ नदिएको जस्तो उहाँलाई चाहिँ आक्रोश रहेको थियो हाम्रो वर्षाजीको यो स्टेटसमा मार्फत, राइट? सो तपाईँहरू चाहिँ यो टिममा ई-बज। अब चाहिँ let's go check out अर्को न्युज। अर्को न्युज रहेको छ फेमस कोरियोग्राफर एन्ड डिरेक्टर रेनिसाजी र प्रज्वलजीको इङ्गेजमेन्ट भएको छ। यही सम्बन्धी एक रिपोर्ट हाम्रो ई-बजमा। रेनिसा र प्रज्वलको इङ्गेजमेन्ट, बिहे हुने मिति वैशाख 24 गते। इन्टु मिन्टु लन्डनबाट चलचित्र निर्देशन यात्रा सुरु गरेकी रेनिसा बान्तवा राईले निर्माता प्रज्वल शमशेर जबरासँग इङ्गेजमेन्ट गरेकी छिन्। उनीहरूले काठमाडौँको एक होटेलमा आफन्तको बीच इङ्गेजमेन्ट गरेका हुन्। बिहेको लागि भने वैशाख 24 गतेको लगन चुरेको रहेछ। रेनिसा र प्रज्वल प्रेममा रहेको चर्चा लामो समयदेखि चल्दै आएको हो। आयकोर फिल्म्सका प्रमुख समेत रहेका प्रज्वलले नयाँ चलचित्रको निर्माण तयारी समेत गरिरहेका छन्। त्यसमध्ये रेनिसाकै निर्देशकमा IM 21 चलचित्र छायाङ्कन बिहेपछि सुरु हुनेछ। त्यसपछि प्रज्वलकै अर्को निर्माण रहने चलचित्र मेरो एउटा साथी छ 2 बन्नेछ। आउने दिनहरूमा रेनिसा र प्रज्वलजीलाई धेरै धेरै शुभकामना। Welcome back guys, best wishes to प्रज्वलजी र रेनिसाजी। शुभ वैवाहिक जीवनको लागि शुभकामना हाम्रो यो टिभीको परिवारको तर्फबाट भन्दै अब चाहिँ let's go check out अर्को न्युज। र यो न्युज चाहिँ धेरै हो कि होइन, हो कि होइन, हो कि होइन भइरहेको थियो। कबड्डी 3 मा प्रदीप खड्काजी हुनुहुन्छ कि हुनुहुन्न, यो बारे चाहिँ निकै नै मैले फेसबुकमा पनि देखिरहेको थिएँ, धेरै न्युजमा पनि देखिरहेको थिएँ हुनुहुन्छ कि हुनुहुन्न भनेर। यही विषयमा एक रिपोर्ट हाम्रो ई-बजमा। अन्तत कबड्डी 3 मा प्रदीप नहुने नै भएको छ। अभिनेता प्रदीप खड्का कबड्डी 3 मा नहुने भएका छन्। उनले यो सिनेमामा काम गर्ने चर्चा चलिरहेको थियो, तर अब भने उनले यो सिनेमामा समय दिन नसक्ने बताएका छन्। प्रदीपका अनुसार उनले समय दिन नसकेपछि यो सिनेमामा काम नगर्ने भएका हुन्। यो सिनेमाका लागि रामबाबु गुरुङ र प्रदीपबीच लामो समयदेखि कुराकानी भइरहेको थियो। प्रदीपको हालै रिलिज सिनेमा लभ स्टेसन असफल भएका कारण पनि रामबाबु उनलाई यो सिनेमा नलिने मनस्थिति पुगेको खबर सार्वजनिक भइरहेको थियो। प्रदीपले भने वैशाखको पहिलो हप्तासम्म आफूले भ्याउने बताएको, तर सिनेमा छायाङ्कन वैशाखको अन्तिममा पुगेपछि समय दिन नभ्याउने बताएका छन्।
सिनेमामा दयाहाङ राई मुख्य भूमिकामा रहने फाइनल छ। सिनेमाको छायाङ्कन वैशाखको अन्तिममा सुरु हुनेछ। हजुर, स्वागत छ यहाँलाई फेरि एकपटक हेर्नुहुन्छ इबज मात्र यो टिभीमा र भर्खर हेर्नु कबड्डी 3मा चाहिँ प्रदीपजी चाहिँ हुनुहुन्न। अब होपफुली रामबाबुजीले चाहिँ अरू कोही कलाकार खोज्नुहुन्छ होला भन्दै अब चाहिँ let's go check out अर्को न्युज र अर्को न्युज रहेको छ वीर विक्रम 2। हजुर, वीर विक्रम 2 रिलिज हुने क्रममा छ र केही हप्ता मात्र बाँकी यसको रिलिज हुने डेट र यसको ट्रेलर र यसको फर्स्ट लुक चाहिँ रिलिज गरिएको छ मिलन च्याम्सीले चाहिँ। यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा। चलचित्र वीर विक्रम 2 को फर्स्ट लुक र ट्रेलर सार्वजनिक गरिएको छ। जेठको 3 गते रिलिज हुन लागेको चलचित्रको फर्स्ट लुकमा मुख्य कलाकारहरू समावेश गरिएको छ। चलचित्रको फर्स्ट लुक र ट्रेलर रङ्गीन छ। चलचित्रको फर्स्ट लुकमा नायक पल शाह, नाजिर हुसेन, नायिका वर्षा सेवाकोटी र कलाकार बुद्धि तामाङ फिचरिङ गरिएको छ। चलचित्र वीर विक्रम 2लाई मिलन च्याम्सले निर्देशन गरेका हुन्। यो चलचित्रले वीर र विक्रमको कथालाई प्रस्तुत गरेको छ। चलचित्रमा नायक बुद्धि तामाङले खल पात्रको रूप देखाइएको छ। चलचित्रको कार्यकारी निर्माता अर्पण सापकोटा हुन्। चलचित्र वीर विक्रम 2 को ट्रेलर वैशाख 13 गते रिलिज भएको थियो। वीर विक्रम 2मा समावेश गरिएको पिरतीको मिठो तिर्सना र बाचा कसम सार्वजनिक भइसकेको छ र दुवै गानालाई दर्शकले निकै मन पराएका छन्। यसरी नै वीर विक्रम 2लाई पनि दर्शकले निकै नै माया गर्नेछन् भन्ने हाम्रो शुभकामना मिलन च्याम्स र होल युनिटलाई। Best wish to entire team of Bir Bikram 2, Milan च्याम्सको entire टिमलाई बेस्ट विशेष भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको छ, तपाईँले डायल गर्नुभएको नम्बर व्यस्त छ, तपाईँको फोनमा पर्याप्त ब्यालेन्स छैन। हजुर, फोन गर्दाखेरि हामीले कतिपय यस्तो न्युजहरू चाहिँ आइरहन्छ, फोन गर्दा चाहिँ सुनिन्छ हामीले त्यो कुरा। यो पछाडि चाहिँ को हुनुहुन्छ, यति मिठो बोल्ने दिदी या बहिनी या हुन्छ नि तपाईँको साथी को हुनुहुन्छ यस पछाडि भनेर धेरैलाई उत्सुकता जागेको छ। सो यही सम्बन्धी हामीले एउटा रिपोर्ट तयार पारेको छौँ हाम्रो इबजमा। Let's go check out the report of this news only on Yoho TV. Nepal Telecom Ncell सिममा phone व्यस्त हुँदा, फोन सम्पर्क नहुँदा, स्विच अफ हुँदा वा कुनै कारणले सम्पर्क नहुँदा अथवा अन्य सेवा लिन खोज्दा फोनमा महिलाको स्वर बजेको त तपाईँ हामी सबैले सुन्दै आएका छौँ। उनीहरूले दिने रेकर्ड गरिएको सन्देश सुनेर हामीहरू धेरै प्रयोगकर्ताहरू झर्को मानेका हुन्छन्। तर केही मानिसहरूलाई उनीहरू को हुन्, कहाँका हुन् मनमा जिज्ञासा लागिरहेको हुन्छ। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोला। यो आवाज नेपाल टेलिकममा सुनिने यो आवाज अनुपा कर्मचारीको हो। नेपाल टेलिकमले मोबाइल सेवाको लागि सन्देश रेकर्ड गराउन कलाकारको खोजी गरेको थाहा पाएपछि उनले आफ्नो स्वर रेकर्ड गरेर पठाइन्। अरू केही कलाकारसँगै उनको स्वर पनि छानियो। उनै कर्मचारीको स्वर अहिलेसम्म पनि बजिराखेको छ। त्यस्तै टेलिकममा बज्ने स्वरमध्ये भूमिका थापाको स्वर पनि हो। उनले रेकर्ड गराएको सन्देश अङ्ग्रेजी भाषामा बज्छ। पछि सुरु भएको अर्को निजी दूरसञ्चार कम्पनी एनसेलको लागि सुबानी मोक्तानले पनि आफ्नो स्वर दिएकी छन्। अनुपमा कर्मचारीले केही अन्य विज्ञापनमा पनि स्वर दिएकी छिन्। हाल उनी नेपाल विद्युत प्राधिकरणसँग आबद्ध छिन्। भूमिका थापा पहिला रेडियो तथा टेलिभिजनमा कार्यक्रम प्रस्तुत गर्थिन् भने सुबानी मोक्तान गायिका हुन्। हजुर, तपाईँले थाहा पाउनुभयो होला होइन, तपाईँले डायल गर्नुभएको नम्बर व्यस्त छ, तपाईँको फोन अफ गरिएको छ भन्दा पछाडि को हुनुहुँदो रहेछ भनेर, राइट? सो अब चाहिँ अर्को न्युजतर्फ जाउँ। अर्को न्युज रहेको छ फेमस एक्टर आर्यन सिग्देल जी चाहिँ पिता हुनुभएको छ आफ्नो एनिभर्सरीको दिनमा। यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा। म्यारेज एनिभर्सरीमा आर्यनलाई पुत्रलाभ। अभिनेता आर्यन सिग्देल पहिलो सन्तानको पिता बनेका छन्। आर्यन र उनकी पत्नी सपना भण्डारीलाई पुत्रलाभ भएको छ। उनीहरूले छोराको नाम आर्यन सिग्देल जुराएका छन्। आर्यन र सपना 2071 साल वैशाख 6 गते वैवाहिक जीवनमा बाँधिएका थिए। उनीहरूको लागि वैशाख 6 गते निकै विशेष भएको छ। अर्को वर्षदेखि छोराको जन्मदिन र म्यारेज एनिभर्सरी एकैसाथ मनाउनेछन्। राजधानीको चिरायु अस्पतालमा दिउँसो 12 बजे सपनाले छोरालाई जन्म दिएकी हुन्। आर्यन र सपनाको आज 5औं एनिभर्सरी हो। यो परिवारको तर्फबाट आर्यन र उहाँको श्रीमतीलाई धेरै धेरै शुभकामना। धेरै धेरै शुभकामना आर्यन सिग्देलजीलाई। उहाँ पिता हुनुभएको छ र उहाँले 5 वर्ष पुरा गर्नुभएको छ आफ्नो वैवाहिक जीवनको र चाँडै नै उहाँ सिनेमामा पनि देख्ने हल्ला चाहिँ भइरहेको छ। उहाँ चाँडै नै सिनेमामा कमब्याक गर्दै हुनुहुन्छ भन्दै अब चाहिँ अर्को न्युजतर्फ जाउँ र अर्को न्युज रहेको छ फेमस मुभी एकदम प्रेम कथामा आधारित प्रेम गीत 1 पनि भएको छ, नम्बर 2 पनि भइसकेको थियो र 3 को पनि अनाउन्समेन्ट भइसकेको छ। सुटिङमा जानुभन्दा अगाडि नै यसको पोस्टर रिलिज गरिएको छ। यही सम्बन्धी एक रिपोर्ट हाम्रो इबजमा। अभिनेता प्रदीप खड्काको मुख्य भूमिकामा रहने भनेको फिल्म प्रेम गीत 3 को निर्माण अघि नै प्रदर्शन मिति तय गरिएको छ।
फिल्म निर्माण युनिटले बुधबार प्रेस विज्ञप्ति जारी गरी फिल्मको रिलिज मितिसँगै थिम पोस्टर सार्वजनिक गरेको हो। फिल्म चैत्र 28 गतेदेखि प्रदर्शनमा आउने निर्माण पक्षले बताएको छ। फिल्मको प्रिक्वल प्रेम कथामा आधारित रहँदै आएको भए पनि सार्वजनिक प्रेम गीत 3 को थिम पोस्टर भने फिल्म द्वन्द्वात्मक रहने छनक देखाएको छ। पोस्टरमा फिल्मका एक कलाकारलाई द्वन्द्वात्मक सामग्री सहित प्रस्तुत गरिएको छ। प्रेम कथामा हिट सिरिज मानेको प्रेम गीतको तेस्रो श्रृङ्खलाको लागि मेल लिडमा प्रदीप खड्काको नाम चर्चामा रहे पनि फिल्मको फिमेल लिड भने तय गरिएको छैन। यद्यपि फिल्मको लागि मिस नेपाल अर्थात् नीति शाहको नाम चर्चामा छ। केही समय अगाडि प्रदीपको अभिनय रहेको फिल्म लभ स्टेसन हेर्न पुगेको शाहले पत्रकारसँग कुरा गर्दै फिल्ममा आफू रहने सक्ने बताएकी थिइन्। आशु सेन फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्म प्रेमगीत 3बाट निर्माता सन्तोष सेनले निर्देशनमा समेत डेब्यू गर्ने भएका छन्। निर्देशनमा उनले छेतेन गुरुङसँग सहकार्य गर्नेछन्। हाम्रो यो परिवारकोबाट प्रेमगीत 3लाई धेरै धेरै शुभकामना। हजुर, स्वागत छ यहाँलाई फेरि एकपटक हेर्दै हुनुहुन्छ ई बज मात्र यो टिभीमा। र प्रदीप खड्काजीको लभ स्टेसन त त्यति राम्रो चलेन। होपफुली प्रेमगीत 3ले चाहिँ उहाँको डुङ्गालाई हुन्छ नि डुब्नबाट बचाओस् भन्दै म सुधीर श्रेष्ठ पनि अब जाने बेला भइसकेको छ। जानुभन्दा अगाडि तपाईँलाई हाम्रो सो कस्तो लाग्छ कमेन्ट्स कम्प्लिमेन्ट्स प्लिज तल लेखिदिनु होला कमेन्ट बक्समा, एकदम हिचीको नमानिकन, राइट? सो यति भन्दै म सुधीर श्रेष्ठ लगायत मेरो सम्पूर्ण टिम बिदा माग्न चाहन्छु। हेर्दै होला यो टिभी। Bye, take care.